डोल्पो बुद्ध गुरु रानाक टुल्कु रिन्चेन रिम्पोचे पाँचौं अवतारी लामाले बडा दशैंका बेला देवी देवताको नाममा हुने बलि दिने प्रथा अन्त्य गर्नुपर्ने बताउनु भएको छ। दशैं लगायत पर्वमा धेरै मानिसहरूले आफूले खानको लागि देवी देवताको नाममा पशु चौपायाको काटमार गर्ने गरेको भन्दै त्यस्ता हत्या हिंसा अन्त्य गर्नुपर्ने उहाँले बताउनु भएको हो। डोल्पो बुद्ध गुरुले आर्थिक रूपमा विश्वमा नेपाल गरिब देशको रूपमा परिचित रहेको भन्दै बुद्ध जन्मेको देशमा काटमार बन्द गरेर सकेसम्म सबैजना शाकाहारी बनेर सामाजिक कार्य गर्नुपर्नेमा जोड दिनुभयो।
मा यो काटमार गरेर देवी देवताले खुसी हुन्छ भने मैले चाहिँ एकदम त्यस्तो लाग्दैन। किनभने नेपाल भनेको जुन तिनवटा बुद्ध जन्माउने ठाउँ, कौछन्दो बुद्ध, कनकमुनि बुद्ध, शाक्यमुनि बुद्ध जन्माउने ठाउँ हो भनेर सम्राट अशोकले प्रमाण गरेको छ, पिलर देख्नु छ। त्यति मात्र होइन, यो नेपाल भनेको यो हिन्दूहरूको पनि होइन रामहरू जन्माउने ठाउँ जनकपुरमा भेट्यो भन्छ होइन, प्रमाण छ होइन। त्यसैले नेपाल भनेको केले चिन्छ भने तीर्थस्थलले चिनिन्छ होइन। तीर्थस्थल चिनेपछि काठमाडौँमा वरिपरि दायाँ बायाँ सबैमा तीर्थस्थल छ होइन। मान्छेहरूले जुन टिबेटतिर मान्छेहरूले चाइनातिर टिबेटतिर म्यानमारतिर नेपाल आउने बेलामा शान्ति पाउँछ भनेर नेपाल भनेको शान्ति देश हो भनेर चिनिन्छ होइन। त्यसैले के गरिन्छ भने यो नेपाल भनेको शान्तिको देश हो भएको कारणले बुद्धिस्ट र हिन्दुज्महरूकै होइन सुरु गर्ने ठाउँ, धार्मिक होइन महत्त्व संसारमा एकदम महत्त्वपूर्ण धार्मिकहरू सुरु गर्ने ठाउँ भएको कारणले पनि हामी चाहिँ हत्या हिंसा चाहिँ गर्नु हुँदैन। त्यति मात्र होइन, देवी देवता भनेको होइन, देवी देवता भनेको के हो भने होइन हामीले रक्षा गर्ने, प्राणी सबैले रक्षा गर्ने, प्राणी सबैले एउटा राम्रो बाटो दिएका हुन्। देवी भनेको हाम्रो आमा जस्तै होइन, आमाले अर्काको रगत खाएर, आमाले अर्काले खुसी होइन बोका काटेर खुसी कसैले लाग्दैन, त्यसले शान्ति पनि हुन्छ, अशान्ति फैलिन्छ होइन। मान्छे अब देवता हाम्रो देशमा शान्ति हुनुपर्छ भने हामी भित्रदेखि शान्ति हुने काम गर्नु पर्यो होइन। शान्ति हुने काम गर्ने के भन्नु पर्यो, हामी हत्या हिंसा गर्नु रोक्नु पर्यो।
दशैंको बेला महँगो मूल्यमा खसी बोका लगायत किनेर खानुभन्दा खान नपाएका गरिब दुखीलाई सहयोग र दान गर्नु ठूलो धर्म हुने उहाँको भनाइ छ।